रोल्पाको सुनछहरी गाउँपालिका स्वाथ जेलबाङमा रहेको फलाम खानी सरकारी निकायको बेवास्तामा परेको छ। पछिल्लो केही दशकबाट उत्खननको काम रोकिएपछि खानी बेवास्तामा परेको हो।
देशमा बहुदलीय व्यवस्था आएपछि तत्कालीन वन कार्यालयले रोक लगाएपछि यहाँबाट फलाम निकाल्न छोडिएको थियो। फलाम प्रशोधन गर्ने पुराना मान्छेहरूको मृत्यु भएपछि उक्त सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा यो खानी ओझेलमा परेको हो। पछिल्लो समय सडक सञ्जालको विस्तार भएसँगै भारत लगायत अन्य देशबाट फलाम आयात हुन थालेपछि यहाँको फलाम खानी उत्खननमा कसैको ध्यान नगएको स्थानीयको भनाइ छ। स्थानीय चन्द्रबहादुर बुढा।
हाम्रो बाबुबाजेहरूको कुरा सुन्दाखेरि दाङ, प्यूठान, सल्यान, रुकुम, बागलुङ यो छिमेकी जिल्लाहरूका मान्छेहरू पनि यहाँ उत्पन्न भएको फलामहरू लिन आउने गर्थे अरे।
फलाम खानीको महत्त्वलाई बचाइराख्न जेलबाङ सेवा समाजले जेलबाङको जरापानीमा फलाम प्रशोधन सङ्ग्रहालय निर्माणको काम सुरु गरेको छ। स्थानीयको मागपछि फलाम खानीको बारेमा स्थानीय सरकारले पनि चासो दिन थालेको छ। फलाम खानी उत्खननका लागि प्रदेश सरकारसँग पहल कदमी अघि बढाइएको सुनछहरी गाउँपालिकाका अध्यक्ष आशबहादुर पुनले बताउनुभयो।
अहिले यसको उत्खननको लागि चाहिँ विभिन्न समयमा चरणमा चाहिँ यसको छलफल चाहिँ चलिराखेको छ होइन। यसको अब रिसर्चको लागि विभिन्न मान्छेहरू, कम्पनीहरू आएर पनि यहाँ हेर्ने काम पनि भइराखेको छ र अहिले पछिल्लो स्थितिमा यता आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसीले केही मान्छेहरू यहाँ चाहिँ त्यसको रिसर्चको लागि चाहिँ आउँदैछन् भन्ने कुरो चाहिँ गर्नुभएको छ र यहाँ त्यसपछि एउटा प्रक्रियामा अगाडि जान्छ र पटक पटक यो ल्याबतिर पनि गएको छ।
रोल्पामा रहेको यो फलाम खानीलाई उत्खनन गर्न सके जिल्लाको मात्र नभई समग्र देशको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, जेलबाङ गाउँ, रोल्पा।